सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ तपाईहरुलाई क्यापकट एप्लिकेसनबाट ताकी ताकी रुम्बाको फोटो एनिमेसन कसरी गराउन सकिन्छ भन्ने कुरा सिकाउन जाँदैछु। सुरुमा चाहिँ तपाईले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि दबाएर अगाडि बढ्नुहोस्। सो सुरुमा चाहिँ हामीले फोटोबाट 12वटा फोटो चुज गर्नुपर्ने हुन्छ। 12वटा फोटो चुज गरिसकेपछि तल एड भन्ने अप्सन देख्नुहुन्छ। सो यति गरिसकेपछि सुरुमा तपाईँले अब साउन्डलाई सुरुमै लिन पनि सक्नुहुन्छ र फोटो एडिट गरिसकेपछि लास्टमा लिन पनि सक्नुहुन्छ। सो मैले चाहिँ सुरुमै लिएँ किनकि फोटोको बिट मिलाउन सजिलो हुन्छ। सो साउन्ड लिन त आउँछ नै होला, यदि आउँदैन भने नि मैले अगाडि भिडियोमा सिकाएको छु। सो यति गरिसकेपछि तपाईँले प्रत्येक फोटोको टाइमर मिलाउनु पर्ने हुन्छ। सुरुको फोटोको लागि 1.9 र अरू फोटोको लागि चाहिँ 0.5 को टाइमर बनाउनु होला। त्यसमा त्यही नै तपाईँले बिट अनुसार थोरै तलमाथि गर्न सक्नुहुन्छ। सो यति गरिसकेपछि हामीले प्रत्येक फोटोमा एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसनको लागि चाहिँ सुरुको फोटोलाई क्लिक गर्नुहोस् र एनिमेसनमा गएर कम्बोमा गएर सुरुको फोटोलाई चाहिँ बिसेक 2 भन्ने एनिमेसन दिनुहोस्। सुरुको फोटोलाई बिसेक 2 एनिमेसन दिइसकेपछि अरू बाँकी फोटोलाई नै त्यसरी नै एनिमेसनमा क्लिक गर्नुहोस् र कम्बोमै गएर जुम 1 भन्ने एनिमेसन दिन सक्नुहुन्छ। प्रत्येक 11वटा फोटोलाई जुम 1 दिनुहोला। सबै फोटोमा जुम 1 एनिमेसन दिनुहोला। सो यति गरिसकेपछि चाहिँ लास्टको इन्डिङ भन्ने पोइन्टलाई क्लिक गरेर डिलिट गरिदिनु होला र अन्तिमबाट नै साउन्डलाई पनि भिडियोको बराबर गराएर कट गराएर फाल्नु होला। सो त्यसपछि चाहिँ तपाईहरुले फोटोलाई हल्का जुम गर्नु होला। माथि फोटोमा दुईटा औँलाले क्लिक गर्नुहोस् र फोटोलाई जुम गर्नुहोस् र सबै फोटोहरूलाई त्यसरी नै अब कुनै फोटो सानो ठुलो छ भने जुम गरेर फुल स्क्रिनमा लिएर आउनुहोस्। यस्तो गर्दा चाहिँ तपाईँको फोटोको साइज सबैमा एउटै देखिन्छ, फुल स्क्रिनको देखिने हुनाले भिडियो पनि राम्रो देखिन्छ। सो अब चाहिँ भिडियोलाई अझै राम्रो देखाउनको लागि भिडियोमा इफेक्ट दिउँ। इफेक्टको लागि चाहिँ तपाईँले इफेक्टमा क्लिक गर्नुहोस् र फ्रेममा जानुहोस्। फ्रेममा गइसकेपछि हामी एलइडी इफेक्ट दिउँ। स्क्रोल डाउन गर्दै जानुहोस्, तल एलइडी इफेक्ट भन्ने देख्नुहुन्छ। एलइडीलाई भिडियोमा लगाएर अन्तिमसम्म यसरी मिलाएर राख्नुहोस्। सो यति गरिसकेपछि हाम्रो भिडियो फाइनली रेडी भएको छ। सो माथि एरोको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा गएर क्लिक गरेर आफूलाई कुन साइजमा भिडियो चाहिने हो सेभ गर्न सक्नुहुन्छ। सो यस्तै यस्तै भिडियो हेर्नको लागि टेकजोन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला। हस् त, धन्यवाद।